हामी यहाँ छौँ हिम्मत संवादमा। यो नेपालको एकमात्र अन्तर्क्रियात्मक सिरिज हो। यहाँ हामी विज्ञसँग, समुदायसँग र अभ्यासकर्तासँग तमाम वातावरणीय मुद्दाहरूमा छलफल गर्नेछौँ। हाम्रो उद्देश्य विज्ञान र तथ्यको आधारमा समुदायलाई सूचित गर्ने र तथ्य र विज्ञानको मा पोलिसी निर्माणमा यसलाई चाहिँ अभिप्रेरित गर्नु हो। म प्रकाश कुमार पौडेल, होस्ट, नेपाली नागरिक र एक रिसर्चर। आज हामीसँग हुनुहुन्छ गणेश शाह। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
गणेश शाहको परिचय खासै आवश्यक छैन, उहाँको नामै काफी छ। उहाँ चाहिँ सानो परिचय दिनुपर्दा वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री हुनुभयो। त्यस पश्चात उहाँ एउटा चाहिँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ वामपन्थी आन्दोलनमा जोडिनु भएको थियो र नेपाल कम्युनिस्ट पार्टी युनाइटेडको महासचिव, अध्यक्ष सँगसँगै विभिन्न राजनीतिक घटनाक्रममा उहाँ जोडिनु भएको छ र विशेष गरी नेपालमा साइन्स, टेक्नोलोजी, वातावरण परिवर्तनमा तपाईँको समुदाय, यङ व्यक्तिहरूलाई जोड्ने र नीति परिवर्तनमा उहाँले एउटा अभिभावकत्व दिनुभएको छ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद प्रकाशजी।
सर, म चाहिँ यसो चाहिँ जब काठमाडौँमा प्लेनमा चढेर हामी जान्छौँ, जब सहर देख्छौँ त्यो कुरूप सहर देखिन्छ होइन। अनि यो चाहिँ काठमाडौँ मात्रै होइन कि नेपालका चाहिँ कुनै पनि सहर जाँदाखेरि हामी कुनै प्लान देखिँदैन, कुनै योजना देखिँदैन। हामी कहाँ भूकम्प आयो, कुनै परिवर्तन भएन होइन। हामी किन फेल भयौँ सर?
अब पहिले कुरो त के हो भने नेपाललाई तपाईँले सहरको कुरो गर्दाखेरि के भन्छ भने नेपाल चाहिँ संसारको सबभन्दा बढी चाहिँ सहरीकरण भइरहेको देश हो। यो काठमाडौँको मात्र कुरो हो नि तपाईँले भन्नुभयो नि। अब हामीले सहरलाई प्लान्ट सिटी बनाउने भन्ने कुरो गर्ने हो भनेदेखि हामी राजविराज, टिकापुर यिनीहरूलाई चाहिँ सुरु गरेको हो। एउटा योजना थियो कि कस्तो सडक, कस्तो घर, त्यो खुला ठाउँ भनौँ न, त्यहाँ पार्क, यिनीहरू सबैको परिकल्पना।
ती राजविराज, विराटनगर अथवा राजविराज अथवा चाहिँ कोहलपुर बाहेक, केही अपवाद बाहेक नेपालका चाहिँ सबै सहरहरूमा तपाईँको योजना देखिँदैन होइन?
अनि सहरी
अनि यो योजना, मेरो क्वेसन, यो योजना, यो प्लानिङ हामी कहाँ चाहिँ किन हुन सकेन?
अब यसको प्रमुख कारण त के हो भनेदेखि हाम्रो राज्य सत्तासँग जोडिएछ, हाम्रो यो शासन पद्धतिसँग जोडिया छ, हाम्रो यो अर्थतन्त्रसँग जोडिया छ। अब सबभन्दा पहिले, जसै सबभन्दा पहिले जाउँ हामी राजधानी। अब हाम्रो राजधानी कस्तो भयो भने राजधानीलाई अब जस्तै तपाईँले मेरो व्यक्तिगत जीवनको कुरो भन्नुहुन्छ भने म यहीँ तपाईँ कहाँ आउनुभन्दा अगाडि थानकोट आउँछ, त्रिभुवन राजपथ पथ। उसले चाहिँ काठमाडौँ आउँदाखेरि 3 पुस्ते लेखेर आउनु पर्थ्यो। वीरगन्जबाट दुईवटा बस आउँथ्यो। भनेको भने नि मेरो बुवाहरूले हाम्रो छोरो चाहिँ, मेरो छोरो चाहिँ नेपालमा पढ्छ भन्थ्यो। भनेपछि नेपाल नै राजधानी काठमाडौँ भन्ने बुझ्ने एउटा त्यो भनेको के हो भने सत्ता र शक्ति यहीँ थियो, अर्थतन्त्र पनि यहीँ थियो, पावर यहीँ थियो।
पावर यहीँ थियो,
त्यति मात्र होइन कि स्वास्थ्य, शिक्षा सबैको केन्द्रबिन्दु चाहिँ यहाँ मात्र थियो र कि अरू सहरहरूमा अलिअलि थिए।
भनेपछि काठमाडौँको उदाहरण लिने हो भने काठमाडौँमा शक्ति, सत्ता, पावर सबै थियो होइन, तर यहाँ योजना किन बनेन?
योजना नबन्नुको मेन कारण के हो भनेदेखि पहिले यहाँको शासकहरूलाई के लाग्यो भने हामी केही ठाउँहरू जो हुन्छ नि सानो ठाउँ, जस्तै तपाईँ आज पनि जाने हो, जस्तै नयाँ सडक भन्छौँ नि हामी, त्यो चाहिँ फराकिलो देख्नुहुन्छ तपाईँले। त्यही चाहिँ भूगोल पार्कको परिकल्पना गर्यो, त्यही चाहिँ रत्न पार्कको परिकल्पनाहरू त्यो बेलामा भनौँ न फराकिलो सहर, अलि भनौँ पौराणिक सहरहरूको चाहिँ भयो। तर जब यो खास गरेर पोलिटिकल राजनीतिक चेन्ज भयो, पञ्चायत व्यवस्था जब आयो नि, अनि पञ्चायत व्यवस्थामा केही समय चाहिँ मोफसलमा नदेख्ने किसिमको चाहिँ अलि दमन, विभेद, अलि उत्पीडनहरू हुन लाग्यो। र त्यो बेला के भयो भने त्यहाँ चाहिँ अलिकता हुन्छ नि, हामीले धनीमानी भन्नुहोस्, सामन्तहरू भन्नुहोस्, तिनीहरूले के गर्न थाले कि काठमाडौँमा अहिले त अझै अलि अलि बढी छ, पहिले के थियो भने 4 आना जग्गा किनेपछि एउटा तल्ले घर या दुई तल्ले घर बनायो भने यहाँ आएपछि चाहिँ त्यही स्वास्थ्य शिक्षा भनौँ, स्वास्थ्य पनि पाउने भयो।
यो चाहिँ अलिकति पोलिटिकल इकोलोजीको कुरा आयो होइन। जब हामी कहाँ नेपालमा चाहिँ पोलिटिकल ट्रान्जिसन हुँदै गयो अनि तर एउटा एज अ रिसर्चर हामीले हेऱ्यौँ भने नेपालमा चाहिँ प्लान डेभलपमेन्ट बन्न लागेको 70 वर्ष भयो।
अब हेर्नुहोस्, योजना आयो,
योजना तपाईँको चाहिँ कहीँ पनि कार्यान्वयन भएको देखिँदैन होइन। भनेपछि हामी कहाँ चाहिँ इन्स्टिट्युसन फेल भएको कि हाम्रो पोलिटिकल लिडरसिप फेल भएको कि अथवा अन्य कुनै कारण छ?
होइन, यसको पहिले कुरो त के हो भने हाम्रो जुन पोलिटिकल लिडरसिप छ नि, तपाईँले भन्नुभयो नि 70 वर्ष, जस्तै पञ्चायत व्यवस्थामा पनि त राष्ट्रिय योजना आयोग थियो नि। त्यो बेला बडे बडे मोहनमान सैजू अरू धेरैजनाहरू योजना आयोगको नेतृत्व गर्नुभयो, तर त्यो योजनाहरू कार्यान्वयन हाम्रो चाहिँ खास हुन सकेन। त्यसैले योजना कस्तो छ भने तपाईँले योजना कुनै बनाउँदाखेरि तपाईँले के को आधारमा बनाउनुहुन्छ त्यो मूल आधारहरू चाहिँ भएन। हाम्रो योजना भनेको कस्तो भयो भने कुनै पनि साइन्टिफिक डाटा इभिडेन्स नभइकन हाम्रो त्यो बेलाको नेता, शासक या मन्त्री या सांसद भनौँ, पोलिटिकल पावर भएको मान्छेहरूले म अहिले सिधाउँदैछु।
अब अलिकति यहाँ जोडिहाल्छु।
पोलिटिकल पावरहरूकोले एउटातिर गाभ्यो। अर्को के भयो भने त्यो बेला पञ्चायत व्यवस्थामा त्यति बेलाको विश्व परिवेशमा के थियो भने कुन देशले के दिने र कहाँ दिने भन्ने थियो उनीहरूको स्टडीले। जस्तै तपाईँले हेर्नुभयो भने अब छाला कारखाना हामी बाँसबारीको कुरो गरौँ या भनौँ न जनकपुर चुरोट कारखानाको कुरो गरौँ या जति जुन भनौँ न, चाहे त्यो सोभियत सङ्घको सहयोगमा बनेको होस् या चिनको सहयोगमा बने होस्, त्यो के थियो भने त्यो दाताहरूले जुन ठाउँ उहाँहरूले आउँदाखेरि दाता त्यो उहाँहरूलाई चाहिँ जुन किसिमको लाग्यो त्यही किसिमको चिज दियो। भनेपछि के भने हाम्रो आवश्यकता, हाम्रो डाटा, हाम्रो त्यो आवश्यकता नभइकन चाहिँ एउटा त राजनीतिक नेतृत्व त्यहाँ त्यतिखेर बढी चाहिँ नेपाल चाहिँ त्यतिखेरको सडकको अवस्था दुरवस्था या सडक नहुँदाखेरि तपाईँले आजको मितिसम्म पनि आम जनताको शब्दमा विकास भनेको सडक हो।
म अलिकति बुझ्नु खोजेको यहाँ।
हजुर।
जस्तो चाहिँ हाम्रा योजनाहरू 70 वर्षदेखि पनि त्यो पञ्चायतकालमा पनि थियो होइन।
हो।
अनि तर बहुदल आयो, त्यसपछि गणतन्त्र आयो होइन, के तात्विक केही फरक आएको छ?
हाम्रो योजनाहरू पहिले कसरी बन्दै गयो, जस्तै पञ्चायत व्यवस्थामा पछि हामी चाहिँ त्यहाँ प्रजातान्त्रिक व्यवस्थामा भनौँ, जसलाई कि हामी कन्स्टिट्युसनल मोनार्की भनौँ या त्यसपछि गणतन्त्रमा भनौँ, सबैमा त्यो जुन परिपाटीबाट जुन छ नि सिफ्ट गर्नुपर्ने जुन थियो नि कि हामी अबको योजनाहरू कस्तो बनाउने, त्यो चाहिँ पहिले हाम्रो के हो भने नीति, योजना र कार्यक्रम र कार्यविधि र नियमावली यो सबैलाई एउटा श्रृङ्खलामा हेर्नुपर्छ।
हाम्रो योजनाहरू तपाईँको संस्थागत भएनन् अथवा हाम्रो चाहिँ संस्थागत रूपमा योजना बनाउन सकेनौँ। त्यो
मेन कुरो के हो भने हामीले भन्नु पर्यो भने योजना आयोगले मेन योजनाहरू बनाउने, योजनाको ब्याङ्क भनौँ न अहिले सुरु गर्यो तपाईँले। अहिले हामी सायद लाग्छ 16औँ पञ्चवर्षीय योजनामा छौँ।
हजुर।
हो कि 16औँ पञ्चवर्षीय योजनासम्म आउन्जेलसम्म हामीले के गर्यौँ भनेदेखि त्यो कट एन्ड पेस्टमा बढी गयो, अलिअलि हामी चाहिँ सुधार्यौँ। तर खास गरेर यसमा परिवर्तन ल्याउनु पर्थ्यो कतिखेर भने जब हामी 2032 सालमा नयाँ संविधान बनायौँ, त्यो संविधान बनाएपछि एउटा चाहिँ नदेख्ने बिस्तारै नदेख्ने किसिमको चाहिँ त्यसमा सिफ्ट चाहिँ भइरहेछ। जस्तै तपाईँले अहिले सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के के योजना गर्ने र स्थानीय सरकार के गर्ने, त्यो तिनै तहको योजनाको पनि तर्जुमाहरू आफ्नो किसिमले गर्ने। अहिले तपाईँले
हामी कहाँ चाहिँ योजनाहरू बनाउने इन्स्टिट्युसनल तपाईँको चाहिँ कपासिटी त्यो फ्रेमवर्क छैन।
हामीहरूका योजना बनाउनको लागि सबभन्दा पहिले के के कुरा चाहिन्छ भन्नु न, त्यसमा चाहिँ तिन पहिले कुरो त डाटा त्यसैले एउटा त डाटा नै हामी धेरै अभावमा छौँ।
चाहियो।
र अहिले संसारमा के हो भने अहिले डाटाको मार्फतबाट काम गर्नु पर्यो। अहिले आइओटी हुँदाखेरि सबै जुन भनौँ न डाटाको भयो, त्यसैले हामीसँग डाटा चाहिँ एकदम कम नहुने एउटा कुरो थियो। दोस्रो के हो भनेदेखि हामी इभिडेन्स बेस्ड पोलिसी बनाएनौँ। हामीलाई हो कि र अर्को के भने हामी कहाँ यो सबैको बावजुद प्रिभेल के गर्यो भनेदेखि नेता, जस्तै कुन प्रधानमन्त्री हो भने उस कहाँ के जाने, जस्तै ओलीजी प्रधानमन्त्री हो भने त्यहाँ भ्यू टावर जाने कि होइन, भोलि अर्को डडेलधुरामा जाने कि प्रधानमन्त्री या मन्त्रीहरूको जुन छ नि मा चाहिँ बढी योजनाहरू हामी गयौँ।
जाने कि भनेपछि हामीले चाहिँ योजनाहरू प्लान भएनन्, विज्ञानमा आधारित पनि भएनन्, होइन, नेताहरूले चाहिँ आफ्नो लहरमा।
हो, एउटा कुरो त्यो। तर अहिले तपाईँले मैले हेर्नु भने जो संविधानपछि अब अहिले हेर्नुहुन्छ भने नेपाल सरकारको चाहिँ यो PRI भनिन्छ, पोलिसी रिसर्च इन्स्टिच्युट। अब यो इन्स्टिच्युटले बिस्तारै काम सुरु गरेको छ नेपालमा। जसरी अब हाम्रो विभिन्न मन्त्रालयमा नदेख्ने किसिमको चाहिँ पनि हामीले रिसर्च सेक्सन्सहरू बनायौँ। जस्तै परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ फरेन स्टडीको चाहिँ रिसर्च इन्स्टिच्युट छ हाम्रो, हो कि, त्यो जसले कि थिङ्क ट्याङ्कको काम गर्छ, हो कि। त्यसै गरी तपाईँले कृषि मन्त्रालय अन्तर्गत भने नार खोल्यो, अरू अरू मन्त्रालय अन्तर्गत जस्तै फरेस्ट अन्तर्गत चाहिँ forest research and training centre खोल्यो, FRTC खोल्यो। त्यसैले विभिन्न मन्त्रालय अन्तर्गत चाहिँ अलिकता नीति अनुसन्धान या डाटा सङ्कलनको लागि चाहिँ सुरु भयो। तर के हो भने अर्को के भयो भने
तर पोलिटिकल पार्टीहरूले
एकछिन है, जतिसुकै भयो भने पोलिटिकल पार्टिजहरूले जुन वार्षिक कार्यक्रम बनाउँछ, जसलाई हामी बजेट भन्छौँ, त्यो बजेटमा के गर्यो भनेदेखि यी संस्थाहरूलाई चाहिँ यदि पैसा दिएन, दियो भने यति थोरै मात्रामा दियो कि तलब खान चाहिँ थोर बहुत पुग्ने, तर जुन अनुसन्धानहरू गर्नुपर्ने, डाटा कलेक्सन गर्नुपर्ने, त्यसको डाटाको एनालिसिस गर्नुपर्ने, त्यो न जनशक्ति भयो न त्यो अनुसारको बजेट भयो। त्यसैले कहिलेकाहीँ सानो बजेट भयो भने हामीले अनुसन्धान र परामर्शको बिचमा डिफरेन्स छुट्याउन सकेनौँ जस्तो मलाई लाग्छ। हाम्रो रिसर्च इन्स्टिट्युसनले सानो पैसा हो भने एउटा कन्सल्टेन्ट आएर काम गराउनेतिर पनि गयौँ। त्यसले गर्दाखेरि इन्स्टिट्युसनल क्यापेसिटी पनि डेभलप भएन। इन्स्टिट्युसनल क्यापेसिटी छ नि, इन्स्टिट्युसनल मेमोरी पनि भएन, इन्स्टिट्युसनल क्यापेसिटी पनि भएन। तर अहिले के छ भने बिस्तारै तपाईँ हेर्नुहुन्छ भने जुन मैले भने अहिले तीन तहको एउटा त राज्य भयो, तर सरकार पनि छ। जस्तै तपाईँले भनौँ न अब सेनाको आफ्नै छ, पुलिस प्रशासन अरू अरू आफ्नो अलिअलि छ, तर जुन अहिले राज्यले एउटा नीतिहरू चाहिँ बनाउनेतिर चाहिँ गरिरहेको छ जेनरल, त्यो कति कार्यान्वयन हुने कति नहुने, किनभने नीतिमा हामी एकदम राम्रो कुरोहरू लेख्छौँ। किनभने नीति बनाउँदाखेरि चाहिँ त्यो हाम्रो के छ भने यो अलिकता जनतालाई अलिकता हुन्छ नि केही गर्न खोजेको, दिशानिर्देश गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। तर नीतिको अन्तर्गत यदि कार्यक्रम भएन भने, कार्यक्रमलाई बजेटले सपोर्ट गरेन भने त्यो चाहिँ नीति चाहिँ कोरा कागजको मात्र हुन्छ। त्यसैले हाम्रो धेरै नीतिहरू तपाईँले कसैलाई सोध्नु भने नीतिका अध्ययन अनुसार र नीति बनाउनमा नदेख्ने किसिमको चाहिँ हामीले चाहिँ हरेक नीति बनाउनेमा तपाईँ हेर्नु हो भने वैदेशिक सहयोग हुन्छ।
भनेपछि
त्यसैले यो हामीले नीति चाहिँ कुन आवश्यकताले बनाउँछौँ भने कुनै डोनरले जसै जलवायु परिवर्तन नीति भयो भने डेफिडले दिने भयो, एडिएस बनाउने भने फेरि हामी कहाँ कुनैलाई चाहिँ पोलिसी भन्छौँ, कुनैलाई हामी स्ट्राटेजी भन्छौँ, कुनैलाई रोड म्याप भनिदियौँ, कुनैमा फ्रेमवर्क भन्यौँ, जस्तै डिजिटल नेपाल फ्रेमवर्क भनेर भनिदियौँ हामी, है। त्यसैले के भने हाम्रो यसमा एकरूपता र बुझाइ पनि छैन। हाम्रो जुन भनौँ न मूल माथिल्लोको जुन पोलिटिकल जुन गभर्मेन्ट भनौँ त्यो र अर्को जुन स्थायी सरकार जुन छ नि हाम्रो ब्युरोक्रेसी, त्यहाँ पनि यसको क्ल्यारिटी छैन जस्तो मलाई लाग्छ।
म पछि आउँछु होइन।
हजुर।
अलिकति चाहिँ म रिएन्फोर्स गर्नु खोजेको, नेपालमा आजको दिनमा नीति बनाउनको लागि चाहिँ हामीसँग चाहिँ विश्वासयोग्य इन्स्टिट्युसन छ कि छैन?
हजुर। अब त्यस्तो इन्स्टिच्युट भर्खर अब डेभलप हुँदैछ जस्तो मलाई लाग्छ।
यसमा सरले भने जस्तो थिङ्क ट्याङ्कहरू, पोलिसी रिसर्च इन्स्टिच्युट होला, नाग होला होइन, अथवा सिनास होला होइन, सँगसँगै चाहिँ तपाईँको चाहिँ युनिभर्सिटीहरू छन्, यहाँ 18वटा युनिभर्सिटी छन् होइन। अनि यहाँबाट जुन चाहिँ नलेज आउँछ त्यसले चाहिँ हाम्रो नीतिलाई चाहिँ फिडब्याक गर्ने जुन चाहिँ मेकानिजम हो नि, त्यो नेपालमा चाहिँ छ कि छैन?
छँदै छैन भने पनि हुन्छ। हेर्नुहोस्, तपाईँले जस्तै सिनासको कुरो गर्नुभयो, रिकास्टको कुरो गर्नुभयो, हो कि, त्यो त्यहाँ चारवटा चाहिँ सेन्टरहरू छ त्रिभुवन विश्वविद्यालयमा।
किन छैन? अब हाम्रो यो चाहिँ सिस्टम, हाम्रो नीति चाहिँ नेताहरूले चाहिँ तपाईँको चाहिँ पर्सन हुन्छ नि, गभर्न गरेर हो कि हामीले चाहिँ सिस्टम नबनाएर हो?
हामीले सिस्टम नबनाएर। हाम्रो के भने युनिभर्सिटीलाई जुन भन्नुभयो नि, जस्तै के छ भने पहिले प्रारम्भिक रिसर्च या डाटाहरू चाहिँ गर्नुपर्ने काम चाहिँ हाम्रो पहिले युनिभर्सिटीको हो। त्यसपछि कुनै पनि नीति बनाउँदाखेरि हाम्रो चाहिँ बर्निङ प्रब्लम्सहरू के छ, सोसो इकोनोमिक इस्युजहरू के छ तपाईँले, र त्यसको लागि हामी चाहिँ कुन इन्स्टिट्युसनले के जिम्मेवारी दिने राज्यले, जस्तै तपाईँले भन्नुभयो नि अहिले अब 18वटा त प्रदेश सरकार जोडेर छ, तर कमसेकम केही युनिभर्सिटी जसको 20 इयर्स हिस्ट्री छ भनौँ न, हामीले भन्दाखेरि प्रजातन्त्र पछि भन्छौँ।
एक्ज्याक्टली। म एक एउटा जोडिहाल्छु सर, मैले एउटा रिसर्च गरेको थिएँ।
हजुर।
होइन, मैले चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले तपाईँको चाहिँ युनिभर्सिटीहरूलाई चाहिँ फन्डिङ दिन्छ रिसर्च गर्नको लागि, होइन?
कति सानो छ?
सानो पनि दिन्छ, फ्याकल्टी ग्रान्ट पनि छ, इन्डिभिजुअल ग्रान्ट पनि छ, होइन? अनि त्यसमा 2008 देखि 2018 सम्म 10 वर्षको पिरियडमा त्यहाँबाट कस्तो खालको चाहिँ फन्डिङ भयो, त्यो फन्डिङबाट रिसर्च कस्तो आयो भनेर मैले रिसर्च गरेँ र त्यो अन्तर्राष्ट्रिय जर्नलमा पब्लिस भइसकेको छ, होइन? त्यो रिसर्चको इन्ट्रेस्टिङ फाइन्डिङ के देखाएको छ भने लगभग लगभग चाहिँ तपाईँको चाहिँ 87%, लगभग लगभग 87% तपाईँको चाहिँ रिसर्चहरू पब्लिसै हुँदैन। त्यो भनेको जब रिसर्च पब्लिस हुँदैन नि, त्यो बालुवामा पानी हाले जस्तो, होइन? जति बाँकी छ नि, त्यसमा चाहिँ लगभग लगभग चाहिँ तपाईँको चाहिँ 80% भन्दा माथि रिसर्चहरूको चाहिँ पब्लिकेसनको चाहिँ क्वालिटी चाहिँ त्यति उच्च स्तरको छैन, होइन? इन्ट्रेस्टिङ के देखियो भने लगभग लगभग चाहिँ 10% रिसर्च पेपरहरू चाहिँ फेक जर्नलमा पब्लिस गरेको छ भने हाम्रा युनिभर्सिटीहरूमा त्यो चाहिँ रिसर्च गर्ने कल्चर, इन्स्टिट्युसनल प्र्याक्टिस त्यो त देखियो नि त। भनेपछि समस्या यो फन्डिङ हो कि हाम्रो कल्चर हो?
हाम्रो यो मैले भन्नुहुन्छ नि, यो दुइटै हो। पहिले त जुन 87% भन्नुभयो नि, रिसर्चहरू अनपब्लिस्ड भयो भनेको हाम्रो रिसर्चको क्वालिटी भएन।
एक्ज्याक्टली।
त्यसैले हामीले के गर्यौँ, जस्तै तपाईँले केही केही समय सुन्नुभयो होला, हाम्रा केही थेसिसहरू चाहिँ अब अरूले लेखिदिने, भनौँ यति हजारमा यहाँ थेसिस लेखिन्छ भन्ने पनि केही समय चाहिँ त्यस्तो देखियो। त्यसैले हामी कहाँ पहिले कुरो त के हो भने हाम्रोमा
युनिभर्सिटीहरूमा त्यो रिसर्च कल्चर, रिसर्च गर्ने इन्स्टिट्युसनल प्र्याक्टिस किन इस्टाब्लिस भएन? चाहे त्यो
त्यसको मेजर कारण के छ भनेदेखि हाम्रो युनिभर्सिटिजहरूलाई हामीले के गर्नु बुझ्यौँ भने युनिभर्सिटी भनेको खालि एजुकेसन या भनौँ पढाउने मात्र हो। हामीले युनिभर्सिटिजहरू चाहिँ यसलाई चाहिँ रिसर्च सेन्टर्सहरू छ, यो चाहिँ पोलिसी बनाउनमा यसको लिड भूमिकाहरू छ र त्यो अनुसारले जब हामीले युनिभर्सिटी ग्रान्ट कमिसन बनायौँ र युनिभर्सिटी ग्रान्ट कमिसनले पनि जुन रिसर्च ग्रान्टहरू दियो, त्यो ग्रान्टलाई भने मोनिटरिङ गर्ने जुन भन्छ नि, इभ्यालुएसन एन्ड मोनिटरिङ, कस्तो प्रोफेसर त्यसको छ, कस्तो त्यो छ र त्यसका क्वालिटी छ कि छैन। र त्यति मात्र होइन कि रिसर्च ग्रान्ट दिइसकेपछि त्यो रिसर्चर्सहरूदेखि लिएर रिसर्चबाट आएको उपजहरूलाई कहाँ फरवार्ड गर्ने। जसरी युनिभर्सिटी ग्रान्ट कमिसनले पैसा दियो, मैले रिसर्च गरेँ, त्यो रिसर्चले हाम्रो नेपालको कुन पोलिसीलाई त्यसले सहयोग पुग्छ या कुन पोलिसीलाई चाहिँ इन्टरभेन्सन गर्ने खालको छ। दुई तिन चारवटा पोलिसीको लागि चाहिँ नि हामी के चाहेको, whether it needs the intervention in the policy, we need the shift in the policy. त्यो सबै जुन छ नि तपाईँले जुन मैले भन्न खोजेको, एकाडेमिक इन्स्टिट्युसन्सहरूले पनि क्वालिटी नदिएर अहिले त झन् कहिलेकाहीँ यो प्राइभेट कलेजहरू पनिलाई एफिलिएट्स गरेर पनि दिएको जस्तो सुनेको छु मैले एकाधवटा। अब यति एक त कहिले के हुन्छ भने यति सानो पैसा दिएको हुन्छ कि ठुलो पैसा पनि बलाललाई चाहिँ अलिक क्वालिटीको होला, तर तपाईँले मैले सुनेको चाहिँ यो साना साना जो हुन्छ नि, हामीले भन्छौँ नि यो कणिका छर्ने भन्छ नि,
हामी कहाँ चाहिँ फन्डिङ प्रब्लम हो कि रिसर्च कल्चरको चाहिँ प्रब्लम हो?
दुइटै प्रब्लम हो। के हुन्छ भने तपाईँले सानो पैसा दिनुभयो भने उसले चाहिँ टालटुल गरेर कट एन्ड पेस्ट गरेर पनि उसले बुझाइदिन्छ।
त्यो इथिक्सको कुरा आयो, इथिक्सको कुरा
हो। त्यो चाहिँ यो चाहिँ ठुलो त्यो के हो भने हामीले रिसर्च कल्चर जुन पहिले त्यो कल्चरै हामी कहाँ चाहिँ विकसित गर्न सक्ने, किनभने म रिसर्चर हो भन्नु भने सोसाइटीमा ऊ बुझ्दै बुझ्दैन तपाईँ रिसर्चर भने के हो, किनभने हामी कहाँ त्यो झन् रिसर्च फेलो तपाईँले अघि मैले भने नि के हामी आरएफ कल्चर, रिसर्च असिस्टेन्ट्सहरू, रिसर्च फेलोहरू, पहिले प्रोफेसर, यिनीहरूको त्यो कल्चरै हामीले यो 50 वर्ष भए पनि कमसेकम हामीले यो प्लानिङ कमिसनको भनौँ न तपाईँले सुरु भएको थिएन।
रिसर्च
अहिले युनिभर्सिटीहरूलाई लौ प्लानिङ कमिसनले तपाईँले 10-20 वर्ष चाहिँ प्राइमरी स्टेजमा चाहिँ आफ्नै इन्स्टिट्युसन बनाउनलाई पनि त्यो होला। तर तिनीहरू इन्स्टिट्युसन बनिसकेपछि जस्तै I'm talking about the भनौँ न सिनासको कुरो गरौँ, सेडाको कुरो गरौँ, रिकास्टको कुरो गरौँ, होइन? अब यो संस्थाहरू त युनिभर्सिटीमा कमसेकम त 50 वर्ष भयो बनेको।
तर आजको दिनसम्म के अपवाद बाहेक आजको दिनसम्म तपाईँको चाहिँ देशले गर्व गर्ने लायकका रिसर्चहरू भएका अथवा त्यसले पोलिसी इन्फ्लुएन्सहरू थाहा त छैन नि त हामीलाई।
होइन, पहिले त के भयो भने हाम्रो पोलिसी, मैले अहिले सरलाई जवाब दिन्छु, हाम्रो पोलिसी मेकर्सहरूले छ नि यो विषयको रिसर्चहरू या डाटाहरू या इभिडेन्सहरू के के छ त्यो न खोज्नेतिर गए न सुन्नेतिर गए।
भनेपछि तपाईँको चाहिँ हाम्रो पोलिसी पावरबाट गाइडेड भयो, इभिडेन्सबाट गाइडेड भएन र यो सबै लथालिङ्ग छ।
हो, द्याट त्यही नि मेन इस्युज नै के हो भने हाम्रो जुन डिसिजन मेकर्स भन्छौँ नि एन्ड पोलिसी मेकर्स, दुईवटा वर्ड भन्छौँ नि हामी।
एक्ज्याक्टली।
पोलिसी मेकर र डिसिजन मेकर्सले चाहिँ मैले कुनै पनि नीति, कुनै पनि योजना तर्जुमा गर्दाखेरि चाहिँ मलाई चाहिँ रिसर्च बेस्ड इभिडेन्स चाहियो, यो सम्बन्धी डाटा चाहियो र म कतातिर जानेछु, whether it is feasible or not भन्नेतिरको भएन कि उसले चाहिँ तपाईँले जसरी भोटको राजनीति बढी भयो, त्यो भोटको राजनीतिलाई त्यो बिजुली नभए पनि कहिले पोल फालिदिने, त्यसपछि अर्कोचोटि चुनावमा चाहिँ तार हालिदिने, त्यसपछि अर्कोचोटि पोलमा राख्ने, त्यसपछि अर्कोचोटि ट्रान्सफर्मर किन्ने। मैले खालि एउटा एउटा दिनु हो भने त्यसै गरी पानीको हेर्नु हो भने पानी मूलमा छ कि छैन, पानीमा क्लाइमेट चेन्जले भोलि के प्रभाव पर्छ, यसले कति पपुलेसन के हुन्छ भने नगर्ने।
इक्जाम्पल।
तपाईँले आज मात्र थियो एउटा कि मधेसमा चाहिँ यो पानी सङ्कटको कुरो भइसकेपछि 1 करोड रुपियाँ चाहिँ गएको छ, खर्च भएको, तर एउटै पनि पानी धारामा आएको छैन। भनेपछि के हो भने हाम्रो लगानी जुन गरेका छौँ जहाँ जहाँ त्यो सबै चाहिँ के हो भने डाटा रियालिटी इभिडेन्सहरू नभएर गर्दाखेरि फेल भइरहेछ।
दुईवटा कुरा आयो सर।
हजुर।
एउटा कुरा चाहिँ हामीसँग चाहिँ फन्डिङ कम छ एउटा, दोस्रो हामीसँग रिसर्च कल्चर पनि भएन, के समस्याहरू छन् हाम्रो युनिभर्सिटीमा समस्या छन्, उसमा समस्या छन् होइन, जसको कारणले हामीसँग क्वालिटीको रिसर्च छैन, क्वालिटीको इन्फर्मेसन छैन क्या, जसले पोलिसीमा फिडब्याक गर्न सकोस् होइन, जसले गर्दा अनि हाम्रा नेताहरू पोलिसी मेकरहरू तपाईँको चाहिँ आफ्नो लहरमा पोलिसी बनाउँछन्, कार्यान्वयन गर्छन् होइन।
भएन,
भनेपछि एक खालको त लथालिङ्ग देखियो नि त यहाँ।
ठुलो लथालिङ्ग छ। तपाईँले लथालिङ्ग
म एउटा सानो चाहिँ इक्जाम्पल दिन्छु आफ्नो अनुभव।
भनौँ।
म चाहिँ चेक रिपब्लिकबाट पिएचडी गरेको, अनि ठ्याक्क चाहिँ अब चाहिँ पिएचडी सिद्धायो, त्यहाँ राम्रै जागिर थियो होइन। अनि त्यसपछि चाहिँ मलाई चाहिँ बस्नै मन लागेन, फ्याट्ट म चाहिँ राजीनामा दिएँ। 2-3 दिनमै नेपाल आएँ। नेपाल आएपछि के गर्ने भन्दा कि युनिभर्सिटीमा जानु पऱ्यो कि चाहिँ नास्टमा काम गर्नु पऱ्यो। अनि यताउति गर्दा गर्दै नास्टमा रिसर्च फेलो भएर जाइ त्यहाँ काम गइयो होइन। गएपछि चाहिँ लोड सेडिङको टाइम थियो, दिनभरि चिया खाएर बस्ने। अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो सिस्टम जो बुझ्यो नि, त्यो कुरा काट्ने, त्यो काम नहुने होइन, त्यहाँ आफ्नै समस्याहरू थियो। त्यसपछि मलाई के इन्ट्रेस्ट लाग्यो भने साँच्चै नेपालमा किन रिसर्च भएन भने मैले एउटा अनुसन्धान गरेँ मेरो आफ्नै सेल्फ फन्डिङमा, सेल्फ इनिसिएसन। 472 जना मानिस रिसर्च गर्ने मान्छेहरू जो नेपालमा बसेर अथवा विदेशमा बसेर तर नेपालकै रिसर्च गर्ने 472 जनालाई अनलाइन सर्वे गरेर मैले पेपर निकालेँ। त्यो अन्तर्राष्ट्रिय जर्नलमा पब्लिस भएको छ होइन। त्यसले के देखाउँछ भन्दाखेरि नेपालमा बस्ने रिसर्चर अथवा विदेशमा बस्ने रिसर्चर जसले नेपालमा रिसर्च गर्छन् सबैको लागि फन्डिङ मेजर प्रब्लम हो सबैको लागि है। तर विदेशी बस्नेहरू चाहिँ ले नेपालमा मेजर प्रब्लम के भन्छ भन्दा नेपालमा रिसर्च पोलिसी नै छैन भन्छ।
है। नेपाल बस्नेहरूको समस्या के छ भन्दा नेपालमा रिसर्च गर्ने कल्चरै छैन, हैन। अनि त्यसै सँगसँगै तपाईँको ल्याबको अरू समस्याहरू पनि देखायो, होइन। अब यसले के देखाउँछ भन्दाखेरि एज अ इन्स्टिट्युसन के नेपाल राम्रो क्वालिटीको रिसर्च गर्नको लागि आजको दिनसम्म हामी चाहिँ are we getting prepared? हजुरलाई के लाग्छ?
अब म यसमा दुईवटा कुरो भन्छु क्या। पहिले तपाईँले भन्नुभयो नि रिसर्च गर्ने पोलिसी, त्यो सर्टेनली ल्याकिङ छ। तर अहिले मैले के भन्न खोजेँ भने यो पिआरआईको स्थापनापछि यसमा चाहिँ अलिकता चाहिँ केही सुधारका सङ्केतहरू चाहिँ देख्न थालेको छ। नम्बर एक, यो रिसर्च कल्चर चाहिँ पनि बिस्तारै चाहिँ अब तपाईँले हेर्नु हो भने नेपालको झन्डै झन्डै अहिले मलाई लाग्छ मोर देन 2 डजन्स चाहिँ अहिले चाहिँ रिसर्च इन्स्टिट्युसनहरू, थिङ्क ट्याङ्कहरू चाहिँ निजी क्षेत्र भन्नुहोस् या नन गभर्मेन्ट नन प्रफिटमा चाहिँ विकसित भइरहेछ।
हामी पनि
तपाईँले जस्तै आइआइडिएसले अब हामीले डिजिटल इकोनोमीको अस्ति गरेको थियौँ, कस्तो योगदान छ गरेको थियौँ। त्यसैले के भने यो बिस्तारै चाहिँ कछुवा गतिले भए पनि केही भइरहेछ।
केही भइरहेछ,
तर मैले एउटा कुरो धेरैचोटि के भनेको छु भने नेपाल चाहिँ रिसर्च गर्नको लागि चाहिँ अरू देशको तुलनात्मक रूपमा बेटर छ।
बेस्ट
यहाँ चाहिँ यो चाहिँ कम्पेरिटिभली सस्तो छ, किनभने अहिले नेपालमा तपाईँले के विषयको रिसर्च गर्ने हो भने, क्लाइमेटिक गर्ने हो भने हामी डिफ्रेन्ट क्लाइमेटिक जोनमा छौँ। डाक्टर साहेब आफै बायोडाइभर्सिटीको हो भने we are rich in the biodiversity,
होइन, cultural diverse,
cultural diversity. त्यसैले रिसर्चहरू गर्नको लागि नेसनली
लिभिङ म्युजियम,
लिभिङ ल्याब छ। त्यो मानेमा नेपालमा रिसर्च गर्नको लागि चाहिँ there is a very conducive atmosphere. तर के छ भने यो कुरोलाई नि हामीले राज्यलाई सर्वप्रथम राज्यको जो निर्णयकर्ता हुनुहुन्छ, नीति निर्माताहरू चाहिँ उहाँहरूले सम्झाउन र बुझाउन चाहिँ कहिलेकाहीँ म के भन्छु भने हामी जुन रिसर्च क्षेत्रका जुन भन्छु नि अगुवाहरूले राज्यलाई पनि, किनभने उहाँहरूले हिजो नबुझिकन नेतागिरी गर्दै, जस्तै तपाईँले मैले धेरैचोटि भन्छु क्या, कति नेताहरूलाई चाहिँ हाम्रो मलाई तपाईँलाई चाहिँ प्रश्न गरे हुन्छ, तपाईँहरू त के गर्नु, पढ्न जानुभयो, तपाईँ प्राग जानुभयो, म रसिया गएँ, तपाईँ पिएचडी गर्नुभयो, नेपाल आएँ, राजनीति गरेँ। तर उसले उहाँहरूको भनाइ के छ भने हामी त पढ्न पाएन, हामी त बुझ्न पाएन, हामी चाहिँ राजनीतिमा आयौँ, हामी जनतासँग बढी बस्यौँ, घुलमिल गऱ्यौँ, त्यसैले हामीले जनताको दैनिक जीवन समस्यातिर मात्रै हुन्छ नि अगाडि बढ्यौँ। तर अब चाहिँ नेपालले चाहिँ अब जुन मैले भने नि नेपालमा जुन दुईवटा मैले भने कि गभर्मेन्टको आफ्नै थिङ्क ट्याङ्क पनि बनेको छ, युनिभर्सिटीको जुन हाम्रो जुन भनौँ रिसर्च सेन्टर्सहरू छ, इनोभेसन सेन्टर्सहरू छ, त्यो सेन्टर्सहरूलाई चाहिँ अब हामीले चाहिँ पहिले गभर्मेन्टको र गभर्मेन्ट ओन युनिभर्सिटी भने पनि हामी सरकारकै भन्छौँ कि यो इन्स्टिट्युसन्सहरूले चाहिँ अरू निजी क्षेत्रहरूलाई लिएर कोलाबोरेटिभ एप्रोच गरेर चाहिँ सहकार्य गर्ने चाहिँ अहिलेको आवश्यकता छ।
हामीले यसो हेर्दाखेरि हामी कहाँ चाहिँ सरकारी थिङ्क ट्याङ्कहरू छ, युनिभर्सिटीहरू छन्, non profit organization, research organization पनि छन्, केही खुलेका छन्, राम्रो रिसर्च गरिरहेका छन्, होइन। उनीहरूले राम्रो इन्फर्मेसन छ, त्यहाँ डेटा छ, इन्फर्मेसन छ, होइन। र टेक्नोक्राटहरू छन्, होइन। टेक्नोक्राटले चाहिँ पोलिसीमा चाहिँ पोलिसी मेकिङमा उनीहरूलाई मिडिएटेड गर्छन्, हेल्प गर्छन्, होइन। र पोलिसी मेकरले त्यसलाई फाइनली इन्डोर्स गर्ने, कार्यान्वयनमा ल्याउने, होइन। भने हाम्रो नलेज जुन चाहिँ रिसर्चरले गरेको नलेजलाई पोलिसीमा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ ट्रान्सफर हुन्छ, हाम्रो प्र्याक्टिस के छ?
हाम्रो प्र्याक्टिस के छ भने हामी पहिले पोलिसी त बनाउँछौँ, पोलिसी भएपछि त्यो म्यान्डेटरी होइन, त्यो चाहिँ एउटा दिशानिर्देश मात्र हो। त्यसपछि हामी बनाउनु पर्ने एक्ट, त्यसपछि क्याबिनेटले बनाउनु पर्ने नियमावली, त्यसपछि मन्त्रालयले फेरि बनाउनु पर्ने कार्यदिशा भनौँ, जसलाई हामीले हाम्रो के छ भनेदेखि पोलिसी चाहिँ गभर्मेन्टले पहिले के को बनाउने नबनाउने भन्दाखेरि के हुन्छ, बेसिकली चाहिँ यो डोनर ड्रिभेन हो।
ओके।
हो कि डोनर ड्रिभेन, जस्तै जलवायु परिवर्तनको एउटा संस्थाले चाहिँ जलवायु परिवर्तनको बनाउने, कृषिको भने कृषिको बनाउने, भनौँ न वातावरणको भने वातावरणको बनाउने। तर मेन चाहिँ त्यसपछि बन्नुपर्ने जुन ऐन छ, जस्तै भनौँ न, कति चाहिँ कसैले पैसा नदिएको पनि भनेको छ। जसरी हामीले विज्ञान प्रविधि र नवप्रवर्धन नीति बनायौँ, तर त्यो पैसा नदिँदाखेरि के हो भने जुन चिज 10 वर्षमा त्यो आफूले गर्दाखेरि 10 वर्ष 12 वर्ष लागेको थियो, तर नीतिले के भने केही कुरो बनेपछि कहिलेकाहीँ चाहिँ त्यो नीतिको आधारमा सानो इन्स्टिट्युसन प्रधानमन्त्रीलाई मन लाग्यो भने सानो बजेटमा राखेर बनेको पनि छ। जस्तो एडिएस भन्दा पनि एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी पारित भएपछि त्यहाँ चाहिँ किसान आयोग थियो मन्त्रालय अन्तर्गत, त्यो आयोग बनाइदियो, तर त्यो आयोगले त्यति फङ्सनल गर्न सकेन।
मेरो प्रश्न तपाईँको चाहिँ नलेजको आधारमा पोलिसी बनाउने प्र्याक्टिस चाहिँ छैन, यो डोनरको ड्रिभन हो।
छैन, त्यो चाहिँ छैन। हो, पहिले त it is a donor driven
हो होइन। र केही ठाउँमा चाहिँ तपाईँको चाहिँ
होइन, केही ठाउँमा it is तिनवटा एस्पेक्ट छ त्यसको। एउटा चाहिँ पहिले डोनर ड्रिभन हो, सेकेन्ड के भने we have got the international commitments. जसरी हामी कति ठाउँमा कति हामी युएनका कमिटमेन्ट्सहरू छ, एसडिजी आयो अनि एसडिजीलाई लागू गर्नलाई पनि हामीले एउटा सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ एउटा प्लान बनाइदियौँ है।
सस्टेनेबल
त्यसलाई कति डाटा अलिअलि हुन्छ नि त्यो हामीले अन्तर्राष्ट्रिय समुदायलाई, जसरी अहिले क्लाइमेट चेन्जमा भनौँ न, क्लाइमेट चेन्जको कम्युनिकेसन रिपोर्ट 3 हो कि जसरी एनडिसी 3 हामीले बनायौँ, त्यसमा चाहिँ केही चाहिँ हाम्रो अन्तर्राष्ट्रिय दबाब पनि छ, केही चाहिँ डोनर पनि मिक्स छ, केही हाम्रो चाहिँ राष्ट्रिय दबाब पनि छ। त्यसैले केही यो जुन छ नि हरेकको तपाईँले हेर्नु भने यो पोलिसिजहरू जुन भन्छ नि हामी, or strategy or framework or road map, यो सबै वर्डमा चाहिँ धेरै तात्विक फरक हामी कहाँ देख्दैन। सबैले हामी चाहिँ कुनैलाई नीति भन्छौँ, कुनैलाई रणनीति भन्छौँ, कुनै फ्रेमवर्क भन्छौँ, कुनै रोड म्याप भन्छौँ। यो चारवटा शब्द अहिलेसम्म नेपालमा पपुलरली युज भइरहेछ, तर सबैलाई हामीले नीति भनिदिन्छौँ। तर नीतिपछि भन्नुपर्ने जुन इमिडिएट जुन ऐन छ नि, त्यो ऐन चाहिँ बन्न सकिरहेछ। किनभने हाम्रो विधायकहरू जुन छ नि, उहाँहरूको मेन काम चाहिँ कानुन बनाउनुभन्दा पनि उही आफ्नो भोटर्सको लागि चाहिँ प्रोजेक्ट लिएर जानेछ। त्यसैले यहाँ सबभन्दा ठुलो यदि मलाई भन्नुहुन्छ भने त्यो नमिलेको चिज भन्छौँ नि हामी।
भनेपछि हाम्रो जुन चाहिँ राष्ट्रिय रूपमा जुन पोलिसीहरू भन्छ नि, जस्तो वन नीति, तपाईँको चाहिँ वातावरण नीति अथवा चाहिँ तपाईँको रोड नीति,
अहिले त अब शिक्षा नीति, स्वास्थ्य भन्नुहोस्, अब यो त त्यो खास गरेर हाम्रो संविधानले फन्डामेन्टल राइट्स भनेको छ, संविधानले पनि नीतिहरू बनाउने भनेर कुराहरू गरेको छ।
यी नीतिहरू चाहिँ यो नीति चाहिँ पोलिटिकल कमिटमेन्ट हो कि यो चाहिँ ब्युरोक्रेटहरूले बनाएको एउटा चाहिँ पोलिसी चाहिँ डकुमेन्ट मात्रै हो?
अब यो मिक्स हो। हेर्नुहोस्, कहिलेकाहीँ के छ भने तपाईँले जति अहिले सरकार, अब अहिले चुनाव आउँदैछ, योभन्दा अगाडिको चुनावमा पनि घोषणापत्र तपाईँ केलाउनु हो भने सबैले चाहिँ केही न केही चाहिँ राजनीतिक पार्टीको रूपमा चाहिँ हामीले चाहिँ कृषिमा यो कमिटमेन्ट गर्छौँ, हामीले वैदेशिक रोजगारलाई यो गर्छौँ, वातावरणलाई यो गर्छौँ भनेर साना साना कमिटमेन्ट्सहरू चाहिँ पोलिटिकल पार्टिजले गरेको।
पोलिटिकल पार्टीले जो कमिटमेन्ट गर्दाखेरि तपाईँ त पोलिटिकल पार्टी पनि चाहिँ चलाउनु भयो, माओवादीको चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ तपाईँ राम्रै पोजिसनमा बसेर त्यहाँ लबिङ पनि गर्नुभयो। पोलिटिकल पार्टीले जब नीति बनाउँछ अथवा मेनिफेस्टो, चुनाव आइरहेछ अनि मेनिफेस्टो बनाउँछ होइन, उनीहरूले चाहिँ त्यो इभिडेन्सहरू कलेक्ट गर्ने, राष्ट्रियको आवश्यकताहरू चाहिँ के छन् भने हेर्ने त्यो परिपाटी मेकानिजम के छ?
अहिले कस्तो छ भने तपाईँको हरेक राजनीतिक पार्टीमा झन्डै झन्डै 30-35 वटा विभाग छ। त्यो विभागको मोटामोटी कस्तो छ भने हाम्रो राज्यको जुन छ नि अङ्ग अनुसारको विभागहरू छ। जस्तै तपाईँले आर्थिक विभाग भनेको छौँ, त्यसले मेनली अर्थतन्त्र गर्ने जति बजेट हुन्छ। विज्ञान प्रविधि विभाग छ, त्यसै गरी वनको छ, त्यसै गरी शिक्षाको छ, त्यसै गरी ऊर्जाको छ, सबै विभागहरू छ। त्यसको सँगसँगै तपाईँले हेर्नु हो भने अन्तिम टाइममा अहिले हरेक पार्टिजमा चाहिँ अहिले पुस्तकालय पनि एउटा चाहिँ शाखा या पुस्तकालय जुन छ नि बेग्लै त्यो गरेको छ। अहिले अन्त्यसम्म हेर्नु हो भने नीति अनुसन्धान प्रतिष्ठान जस्तो पनि त्यस्तो पनि सानो गठन गरेको छ यसले पार्टीहरूले। तर
त्यो पोलिटिकल पार्टीको जुन चाहिँ त्यो आफै एकैछिन जोडिहाल्छु, पोलिटिकल पार्टीले चाहिँ आफ्नै इन्स्टिट्युसनभित्र जुन चाहिँ तपाईँको विभाग बनाएर उनीहरूले त्यहाँ अनुसन्धान गर्छन् कि तिनीहरूले चाहिँ मिडिएटेड गर्छन्?
अब अनुसन्धान गर्ने त संस्कार छैन त्यो विभागको चाहिँ। अब त्यो घोषणापत्र बाँड्ने बेलामा अलिअलि छलफल गरेर
त्यसको आधारमा राम्रो, त्यसको
जेनरल भाषामा मात्र लेख्छन्। त्यहाँ चाहिँ तपाईँले रिसर्च बेस्ड, डाटा बेस्ड हुँदैन हो कि प्रोत्साहित गर्नेछ, कसैलाई निरुत्साहित गर्नेछ, यो सबै जो हुन्छ नि यो भनेर छ हो कि रोजगारी सिर्जना गर्नेछ, तर कङ्क्रिट रूपमा चाहिँ कति रोजगारी सिर्जना गर्ने, कुन क्षेत्रमा गर्ने, गर्ने, कसरीको कुरो छोडिदिनु, कमसेकम कमिटमेन्ट हुँदाखेरि मैले यति हजार रोजगारी सिर्जना गर्नेछु, मैले जिडिपीलाई यति पुऱ्याउँछु, डिजिटल अर्थतन्त्रलाई म यसरी गर्छु।
कसरी
जस्तै तपाईँले एउटा म भन्छु, हाम्रो वर्षमान पुनजी अर्थमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले के घोषणा गर्नुभयो, नीति र कार्यक्रम आउँछ नि संसदमा, त्यो पनि सरकारको नीति हो।
नीति नै हो।
त्यो नीति र कार्यक्रममा के गर्नु, यसपालि चाहिँ डिजिटल दशक घोषणा गर्नेछ, कृषि दशक घोषणा गर्नेछ। पछि बजेटमा हेर्नु भने त्यो जिरो पैसा छ। भनेपछि त्यो घोषणाको त कुनै अर्थ रहेन। त्यसैले हामी के छ भने यस्तो जुन खास गरेर जुन संसदमा जुन नीति र कार्यक्रम भन्छ नि, त्यो नीति र कार्यक्रम अनुसारको ऐन बनाउनु पर्ने, त्यही संसदको सेसनमा चाहिँ गर्नुपर्ने, त्यसलाई चाहिँ राष्ट्रपतिबाट जुन हुन्छ नि अनुमोदन,
कानुनी रूपमा बाध्यकारी
बनाउने, त्यही क्याबिनेटले चाहिँ नियमावली बनाउने, मन्त्रालयले कार्यदिशा गर्ने, त्यसले चाहिँ लागू गर्नतिर जान्छ। हाम्रो के भने घोषणा गरिसकेपछि एउटाले होइन हामी त घोषणा गरिसकेपछि हामी गर्छौँ भनेर राजनीतिक रूपमा भयो। तर एउटा कुरो के छ भने अहिले मैले जुन तपाईँले भने नि, अहिले अन्तिम टाइममा यो कमसेकम 5-7 वर्षको मैले यसो हेरिरहेको छु, पार्टिजहरूको जुन भन्नुभयो नि तपाईँले, उनीहरूले बिस्तारै जस्तै पुस्तकालय बनाउने, जस्तै तपाईँले अहिले भर्खर अब हाम्रो गगन थापाजी, गगन कुमार थापाजी चाहिँ भनौँ न पार्टीको नेता हुनुभयो, उहाँले जतिखेर जेनजी विद्रोहपछि पुस्तकालय चाहिँ जल्यो भनेर चिन्ता व्यक्त गर्नुभयो, दुःख व्यक्त, चिन्ता व्यक्त गर्नुभयो हो कि। मैले कति मेहनत गरेँ, ठाउँ ठाउँबाट चाहिँ किताब ल्याएर पुस्तकालय गरेको छ। अहिले तपाईँ हेर्नु भने कङ्ग्रेसले चाहिँ हाम्रो गैर कङ्ग्रेससँग चाहिँ कङ्ग्रेसले के गर्ने भन्ने संवाद चलाइरहेछ। अब मैले जस्तै केही तपाईँले भने नि योभन्दा अगाडि पनि जस्तै रिसर्चर मार्टिन चौतारी, अब तपाईँ हामीले थाहा छ अनि रिसर्च गरेर केही कुरो अरू यस्ता विभिन्न संस्थाहरू चाहिँ आएको छ, त्यसको चाहिँ केही प्रभावहरू चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ।
केही भइरहेको
जसरी तपाईँले
तर संस्थागत
हो, संस्थागत गर्नको लागि मलाई के लाग्छ भने पहिले जुन हाम्रो प्राइम मिनिस्टर र यो मुख्य सचिव भन्छु म, या जुन सचिव र सहसचिव स्तरको व्यक्तिहरूले पोलिटिकली चाहिँ प्राइम मिनिस्टर, किनभने मन्त्रीहरू कुन किसिमको आउँछ थाहा हुँदैन, प्राइम मिनिस्टरले चाहिँ मेरो अन्तर्गतको जुन यो राष्ट्रिय योजना आयोग छ नि, the think tank of the government, सरकारको जुन थिङ्क ट्याङ्क छ, त्यो थिङ्क ट्याङ्कले दिएको चिजहरू डाटा, इभिडेन्स र अहिलेको विश्व परिवेश र हाम्रो यहाँको भू राजनीति भन्नुहोस् या क्षेत्रीय राजनीति, क्षेत्रीय अवस्थासँग मेल खाने छ कि छैन, त्यो बेस गरेर आएको छ कि छैन, त्यो कमसेकम क्वेसन सोध्ने गरिदिनु भयो भने त्यसले चाहिँ धेरै त्यो उहाँहरूलाई चाहिँ त्यो लेख्ने या जसले त्यो बनाउँछ त्यसलाई चाहिँ एक किसिमको चाहिँ दबाब चाहिँ सृजना हुन्छ क्वालिटी गर्नको लागि। किन यो के हुन्छ भने हरेक चिजमा चाहिँ हामीले क्युए र क्युसी भन्छौँ, क्वालिटी कन्ट्रोल र क्वालिटी एसुरेन्स। क्वालिटी कन्ट्रोल कसले गर्ने हो भनेदेखि Prime Minister office means the Prime Minister himself, the chief secretary and the सेक्रेटरिजहरू। किन उहाँहरूले जब यत्रो अनुभवबाट खारिएर जानुहुन्छ नि, त्यो सचिव र मुख्य सचिव र प्राइम मिनिस्टर र सकभर उहाँको प्राइम मिनिस्टरको जुन एउटा आफ्नै किसिमको जुन एपरेटस हुन्छ नि हाम्रो, किनभने प्राइम मिनिस्टरको प्रमुख सल्लाहकार हामी भन्छौँ, वैज्ञानिक सल्लाहकार भन्छौँ, उहाँहरूले चाहिँ के हो भने यो डेली खुदरिया काममा हुन्छ नि, कहाँ कुन प्रोजेक्ट कसको सरुवा कसको बरुवा काम छोडेर हाम्रो मेन काम के हो भने अलिकता क्वालिटी हाम्रो नीति र कार्यक्रमहरू चाहिँ पेस गरौँ र हाम्रो नीति र कार्यक्रम जुन पेस गरेको छौँ त्यसको चाहिँ इभ्यालुएसन र मोनिटरिङ गरेर जनतालाई भनौँ कि हामीले कति त्यो नीति र कार्यक्रम अनुसार गऱ्यौँ। हालाकि तपाईँले हेर्नु हो भने हरेक मन्त्रीहरूले चाहिँ के गर्छ भने त्यो उहाँ 3 महिनापछि जाने बेलामा 6 महिनापछि यति यति काम गर्यो भने हो कि, तर काम गरेको भन्छ, तर उसले के टार्गेटमा कति गरेको भन्दैन फेरि,
किन उसको प्लानै छैन।
त्यसैले हामी के हो भने उसले काम गर्यो के भने गर्नुपर्ने थियो मनाङमा, उसले गरिदियो मुस्ताङमा, काम त गर्यो हो, तर त्यो जुन प्लान अनुसार जुन राखेको छ नि हाम्रो जुन त्यो अनुसार नगर्दाखेरि उसको स्वेच्छामा बढी काम गर्ने स्वेच्छाचारिता हामीले जुन बढेको छ नि,
काम गर्यो। हामीसँग इभिडेन्स बेस्ड पोलिसी
गर्ने त कल्चरै विकसित भइसकेको
म एउटा चाहिँ सानो सेयर गर्छु। मैले एउटा रिभ्यू गरेको थिएँ रिसर्च, नेपालको 30वटा नेसनल पोलिसीको मैले रिभ्यू गरेको थिएँ होइन। अनि मलाई इन्ट्रेस्ट के लाग्यो भन्दाखेरि चाहिँ बङ्गलादेशमा एउटा सेमिनारमा जाँदाखेरि नेपालको एकजना चाहिँ विद्वानले नेपालमा संसारकै सबैभन्दा राम्रो पोलिसी बनाउँछ भनेर भन्नुभएको थियो। त्यो म बोल्ने कुरा त भएन। नेपालमा राम्रो पोलिसी बनाउँछ भने किन कार्यान्वयन हुँदैन, जुन पोलिसी कार्यान्वयन हुँदैन त्यो कसरी राम्रो भयो भन्ने मलाई लाग्यो। त्यसपछि मैले पोलिसी रिभ्यूको मेथोलोजी खोजेर 30वटा पेपर रिभ्यू गरेँ होइन। त्यहाँ चाहिँ अनौठो के देख्यो भन्दाखेरि चाहिँ हामीसँग चाहिँ युवा पोलिसीदेखि लिएर तपाईँको चाहिँ धेरै पोलिसीहरू छन् होइन। त्यहाँ हेर्दाखेरि कुनै पनि पोलिसीको चाहिँ तपाईँको चाहिँ ऱ्यासनलाइज डेटाबेसमा इभिडेन्समा चाहिँ तपाईँको जस्टिफाई गरेको छैन। ग्याप कहाँ छ त्यो एसेसै गरेको छैन होइन। एउटा सुगर कोटेड हुन्छ नि, सुगर कोटेड उसमा हामी यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भनेको छ र हाम्रो चाहिँ बेसलाइन इन्फर्मेसन के छ, टार्गेट के हो त्यो पनि छैन हो। त्यसको फन्डिङको सुनिश्चितता कसरी गर्ने, त्यसको मोनिटरिङ इभ्यालुएसन के गर्ने, अनि लुप होल मेकानिजम भन्छ नि, लर्निङ बाई डुइङ, त्यसको चाहिँ तपाईँको चाहिँ फिडब्याक लुप कसरी राख्ने त्यो पोलिसीमा छैन भने पोलिसी मेरो दृष्टिकोणमा है सर, मेरो दृष्टिकोणमा पोलिसी हामीले बनाउने पोलिसी नेताको भाषणभन्दा फरक देखिँदैन टेक्निकल टर्ममा भने अब यो पोलिसी फर्मेसनमा चेन्ज गर्नको लागि हामी जस्ता रिसर्चर, हजुर जस्तो चाहिँ पोलिटिकल लिडरहरू मिलेर कसरी चाहिँ अबको दिनमा हामी काम गर्न सक्छौँ त?
अब यसलाई चाहिँ के भने पोलिसीमा हामीले either I say departure or intervention. अब हामी दुईटा कुरोमा जानुपर्छ जस्तो लाग्छ। हाम्रो जुन ट्रेडिसनल किसिमले अहिलेसम्मको जुन भन्नुभयो नि सुगर कोटेड तपाईँको शब्द या मेरो शब्द जुन भन्ने राम्रो राम्रो भने पढ्दाखेरि राम्रो देख्ने, त्यसले लुक चाहिँ राम्रो भयो, त्यसले काम गर्छ कि गर्दैन थाहा छैन,
मोस्ट लाइकली गर्दैन,
मोस्ट प्रोबेबली गर्दैन, यो सबैले नेपालले थाहा छ। र त्यो सुगर कोटेड किनभने मैले अघि नै भने कि it is यो बनाउने चाहिँ मेनली यो डोनर ड्रिभन र इन्टरनेसनल कमिटमेन्टमा चाहिँ बढी बनेको हुन्छ। त्यसैले हामीले डोनर ड्रिभनलाई डोनरको भाषा लेखिदिन्छौँ या तिनीहरूको लेखेको भाषालाई हामी इन्डोर्स गरिदिन्छौँ।
एउटा सोधिहाल्छु सर यसमा, सरले डोनर ड्रिभन भन्नुभयो होइन, अनि नेपालमा चाहिँ लार्ज खालको रिसर्चहरू चाहिँ जेनरली चाहिँ डोनरबाट ड्रिभनै छ होइन। नेपाल सरकारले रिसर्चको लागि ठुलो पैसा खर्च गरेको मलाई चाहिँ थाहा छैन भने डोनरले जुन चाहिँ पैसा दिन्छ नि उसले आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो अब्जेक्टिभ अनुसार दिन्छ होइन। भने हाम्रो जुन नलेज प्रडक्सन जुन भइरहेछ नेपालमा, जुन रिसर्च भइरहेछ, पेपर लेखिरहेछौँ हामीले जेनरली डोनरको बजेटबाट, यो कोलोनियल भन्छ नि औपनिवेशिक नलेज क्रिएट गरिरहेछौँ कि हामीलाई चाहिँ आफूले चाहिने नलेज क्रिएट गरिरहेछौँ?
यसलाई चाहिँ अब तपाईँले कोलोनियल भन्नुभयो, we call it neo colonialism.
Neo colonialism, definitely.
अहिले नियो कोलोनिजमको जुन छ नि, अहिले के छ भने यो नियो कोलोनिजमको चाहिँ प्रभाव हो यो। अहिले कोलोनिजमको कि नियो कोलोनिजमको यो प्रभाव हो। तपाईँले दुर्भाग्य के छ भने यो डेभलपिङ कन्ट्रीहरूका जुन हामी सो कल्ड रिसर्चर्स भन्नुहोस्, बुद्धिजीवी भन्नुहोस् या अलिकता पढे लेखेको भन्नुहोस्, उहाँहरूलाई पनि के हुन्छ, गभर्मेन्टले हायर पनि गर्दैन, गभर्मेन्टले जब पनि दिँदैन सेटिस्फ्याक्ट्री हो कि। त्यसले गर्दाखेरि उसले चाहिँ जसमा पाउँछ नि, जसलाई कि हामीले अब यो डोनर ड्रिभन गरेको नि आजभोलि चाहिँ अर्को शब्द भयो, यो एनजिओकरण धेरै भयो देशमा हो कि। एनजिओहरूले दिएपछि जे बन्यो उसले जे, then we become a cook. हामीले आफ्नो क्षमता अनुसारको गर्ने होइन कि उसले जे भन्छ त्यो चाहिँ हामी बनाएर दिइदिन्छौँ उसलाई। जसरी उसलाई चाहिँ जुन भन्छ यो फ्रेमवर्कको चिज चाहियो र त्यसलाई चाहिँ नदेख्ने किसिम हाम्रो जुन गभर्मेन्टको एजेन्सी छ नि जसले त्यसलाई इन्डोर्स गर्छ। नर्मली के हुन्छ, every policy has to be endorsed by the cabinet अहिले हामी कहाँको, तर क्याबिनेटमा लानेको सचिव मेन हो। मन्त्रीज्यूहरूले त धेरै कुरो ल्याएको थियो, लगिदियो होइन, सचिवले नै एजेन्डा पठाउँछ है। र क्याबिनेटमा के हुन्छ भने भेरी रेयर चाहिँ त्यो क्याबिनेटभित्र पनि एउटा सब कमिटी छ, त्यो नीति पास गर्नको लागि सब कमिटीमा जान्छ। त्यो सब कमिटीमा पनि त्यही मन्त्रालयको सचिव र अरू अरू बसेका हुन्छौँ हामी।
सदस्य सचिव होला। सदस्य सचिव होला।
सदस्य सचिव या जो आएर गर्छन्, मोटामोटी दिन्छन्, केही सानोतिनो कुरो हो भने सोध्यो, किनभने हामी त्यति त्यो विषयको नलेजेबल पनि हुँदैन आज हाम्रो। त्यसैले अब बिस्तारै जुन अहिले के छ भनेदेखि हामीले तीन तहमा चाहिँ अब योजना तर्जुमा गर्न लाग्छौँ। त्यसले गर्दाखेरि अब तपाईँले जसरी भन्नुभयो, हामी कहिलेकाहीँ राष्ट्रिय गौरवको योजना भन्यो है, महानगरपालिकाले पनि स्वर्णिम योजना, महानगरको गौरव योजनाहरूको कुरो गर्यो। तर गौरव योजना के हो, राष्ट्रिय गौरवको
केले चाहिँ गौरव बनाउँछ,
केले त्यसलाई बनाउँछ भन्ने कुरो होइन कि त्यो चाहिँ के हरेक प्रधानमन्त्रीलाई त्यो बेलाको मन्त्रीलाई के हुन्छ भने मैले एउटा राष्ट्रिय गौरव योजना चाहिँ गराएँ। त्यो बेलामा अब राष्ट्रिय गौरव योजना खरबौँ अर्बौँको हुन्छ, बजेट कहिले जिरो हुन्छ, कहिले 50 लाख रुपियाँ हुन्छ। तपाईँले यसपालि पनि सुन्नुभयो होला, हामीले चाहिँ के भन्यौँ भने 3 लाखभन्दा मुनि कि 3 करोडभन्दा मुनि, 3 करोडभन्दा मुनिको चाहिँ सङ्घीय सरकारमा नल्याउने भन्यौँ। तर त्यहाँ चाहिँ 3 लाखदेखि कति सानाहरूको पनि आएर सुरु गर्यो। भनेको के हो भने हाम्रो अझै पनि पोलिटिकल जुन नेतृत्वले छ नि, को जुन प्रतिबद्धताले गर्छन्, तर अठोट र निर्णय गर्ने चाहिँ त्यसलाई हुन्छ नि, गलत चिजलाई रोक्ने, त्यसको लागि चाहिँ के whatever may be the consequence हुन्छ, भोलि परिणाम जे भए पनि म गलत चिजलाई प्रोत्साहन। जस्तै कहिलेकाहीँ तपाईँ हेर्नुभयो होला, रोड दुईतिर छैन, बिचमा एउटा पुल त्यो पनि त कहीँबाट योजनामा पर्यो हो कि।
बनाएको छ एकछिन,
त्यस्तो चिजहरू चाहिँ अहिले अब धेरै भयो। त्यसैले गभर्मेन्टले अहिले जुन तपाईँले सोधेकोमा मैले के भन्छु भने गभर्मेन्टले अब बिस्तारै चाहिँ कुन कुन योजना फेडरल गभर्मेन्टले गर्ने, कुन कुन नीति फेडरल गभर्मेन्टले बनाउने। जस्तै अहिले तपाईँले म कहिलेकाहीँ काठमाडौँ उपत्यकाको वायु प्रदूषणको कार्ययोजना चाहिँ केन्द्रीय विभागले बनाउँछ। मैले के भन्छु, त्यो किन महानगरपालिकाको, जस्तै महानगरपालिका अन्तर्गत पनि त्यहाँ पनि होइन, वातावरण विभाग मात्र, त्यहाँ त योजना आयोग पनि छ, योजना आयोग छ, वातावरण विभाग छ।
वातावरण विभाग छ।
भनेपछि योजना आयोग र वातावरण विभागले काठमाडौँ उपत्यकाको जुन वायु प्रदूषणको जुन
योजना बनाउँछ,
त्यो किन बनाउने? तर त्यो बनाउने चाहिँ कहाँ जान्छौँ हामी कि सङ्घीय सरकारमा जान्छौँ। सङ्घीय सरकारले फेरि बनाएर गर्वका साथ गर्छ कि हामीले यो बनाएका छौँ, तर अहिले हेर्नु 5 कि 6 वर्ष भयो लागू के भइरहेछ त कसैले मतलब छैन। कार्ययोजना बनाएर पनि मतलब त्यो हुँदैन, किनभने त्यहाँ चाहिँ पैसा छैन। जुन बेला प्रेसर भयो त्यो बेला एउटा योजना, एउटा कार्ययोजना बनाएर चाहिँ त्यसलाई चाहिँ हामी हुन्छ नि जनतालाई
झुक्याउने,
अलिकता झुक्याउने या जनतालाई मैले त खुस पार्ने भन्दैछु।
मैले एउटा देखिरहेको छु सर,
मैले झुक्याउने भन्दा के भन्छु, जनता पनि त्यसैमा खुस हुन्छ।
मैले देखिरहेको छु क्या।
हजुर,
यथार्थ तपाईँको चाहिँ मन्त्रालयमा चाहिँ करोडौँ रुपियाँ तपाईँको चाहिँ अनुसन्धानको लागि पैसा खर्च हुन्छ है। प्रदेश सरकारले पनि करोडौँ पैसा अनुसन्धानको लागि खर्च गर्छ, कन्सल्टेन्सी रूपमा, परामर्शदाता
गरेर। रिसर्च र परामर्शदाता is two different thing भनेर बुझाउन सकिन हामी
भने तपाईँको चाहिँ अब त्यही काम चाहिँ प्रदेश सरकारले गरिरहेको हुन्छ, स्थानीयले पनि आफ्नो ठाउँमा गरिरहेको हुन्छ, केन्द्र सरकारले गरिरहेको हुन्छ, पैसा खर्च भइरहेछ, तर हामीसँग क्वालिटीको नलेज आइरहेको छैन क्या, होइन? भने स्टिल हामीले चाहिँ रिसर्च इन्स्टिट्युसन क्रिएट गर्न नसकेको, रिसर्च कल्चर डेभलप गर्न नसकेको, रिसर्च प्रोसेसलाई इस्टाब्लिस गर्न नसकेको देखियो नि त।
त्यो तपाईँले हेर्नुहोस्, यो हरेक टाइम एउटा एउटा हामी कहाँ चाहिँ रोग चल्छ। जस्तै तपाईँले योभन्दा अगाडि जतिको स्थानीय सरकार थियो नि, हरेक सरकारले जे कुरोको पनि डिपिआर बनाउनेतिर गयो, किनभने त्यो 20 लाख रुपियाँ दिएपछि डिपिआर बनाइदिने, कट एन्ड पेस्ट गर्नेतिर गयो। हामीले योजनाहरूको लागि चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गराउँछौँ। त्यसमा तपाईँले सुन्नुभयो होला, निजगढ विमानस्थलमा त्यो हुँदै नभएको रुखको पनि कट एन्ड पेस्टको कुरो गर्छु। भनेपछि हामीले जुन कन्सल्टेन्टै भनौँ न, जस्तो एक त हामी रिसर्च र कन्सल्टेन्टको दुइटा अलग अलग छ। रिसर्चले डाटा दिएर कन्सल्टेन्टले त्यसलाई हामीले न कन्सल्टेन्ट पनि क्वालिटीको चाहिँ सेलेक्सन गर्ने क्षमता पनि राख्दैन।
राखेदैन हो।
सेलेक्सन गरेपछि उसलाई चाहिँ काममा लगाउने क्षमता पनि छैन, जुन इभ्यालुएसन र मोनिटरिङबाट हामीले गर्नुपर्ने। तर मैले के अब गर्नुपर्ने हो म बुझा पहिले त के हो भने तिनै तहको जुन सरकार छ त्यो सरकारलाई चाहिँ जुन कुन सरकारले के काम गर्ने त्यसमा चाहिँ पहिले चाहिँ डिमार्केसन प्रष्ट हुनु पर्यो, जसले गर्दाखेरि डुप्लिकेसन नहोस् भनेर पहिले त्यो।
अब गर्नुपर्ने के हो त सर? प्रष्ट बनाउनु पर्यो, डुप्लिकेसन नहोस्,
दोस्रो के हो भने हामीले हाम्रा प्रायोरिटिजहरू छ नि, हामीले यो 50वटा होइन कि हामीले 5-7वटा जसलाई कि डिपार्टिङ पोइन्ट भन्छौँ नि, हामी कतातिर जान्छौँ। जस्तै म कहिले काहीँ भन्छु हामी नलेज बेस्ड सोसाइटीमा जाने हो कि हामी चाहिँ ग्रामीण अर्थतन्त्रको मजबुतीकरण गर्ने हो कि के हो, in which direction you want to go, हाम्रो दिशा के हो त हो कि।
प्रश्न हुनु पर्यो
हामीले त्यसको 5-7वटा मात्र प्रायोरिटी, 50वटा हुँदैन। सबैले जे भन्यो सबै प्रायोरिटी त लागेको हुन्छ। त्यो हो नि कि हामी मूल रूपमा कतातिर जान्छौँ हो कि। जस्तै हामीले कुरो गर्छौँ कि अब अहिले हाम्रो चाहिँ विज्ञान प्रविधिको जग बसालेको छैन भने हामी पहिले जग बसाल्ने हो कि, एजुकेसनमा हामी पहिले प्रायोरिटी दिने हो कि, हामी केही दिनलाई विकासको भनौँ न, हिजो पनि अहिले त मोटामोटी ट्रान्सपोर्ट, इलेक्ट्रिसिटी यिनीहरू त पुगेको छ। त्यसैले हामी 5 वर्ष या 10 वर्ष चाहिँ हामी चाहिँ हाम्रो हाई स्कुल, हाम्रो हायर एजुकेसनलाई चाहिँ पहिले क्वालिटी बनाउँछौँ। किनभने
मोर फोकस इन्भेस्टमेन्ट गर्नु पर्यो, मोर फोकस प्रायोरिटी दिनु बल्ल गर्दा हामीले चाहिँ एउटा इन्स्टिट्युसन पनि बन्छ, क्वालिटी पनि आउँछ,
पर्यो। जसै क्वालिटी पनि आउँछ पहिले। त्यसैले हामीले सेकेन्ड के हो भने एउटा त मैले तिनै तहको सरकारको भयो, त्यसको लागि नीतिको सँगसँगै ऐन पनि बनाइदिनुपर्छ। जस्तै तपाईँले संविधान सम्मत अहिले भनौँ न शिक्षा ऐनको कुरोमा आउँदाखेरि शिक्षकहरूले जुलुस र हडताल गर्छ, तपाईँले कसरी त्यसलाई सम्बोधन गर्ने भन्ने जानु पर्यो कि। दोस्रो के भने हामी राष्ट्रिय स्तरको जुन कुरो छ भने त्यसलाई छुट्याउनु पर्यो, लोकलसँग छुट्याउनु पर्यो। हाम्रो प्रायोरिटी के हो, जस्तै मैले के हेर्छु भने हाम्रो प्रायोरिटी पहिले हेल्थ, एजुकेसन, इम्प्लोइमेन्ट हाम्रो संविधानमा भनेको छौँ, यी हाम्रा प्राथमिकता हुनेछन् भनेर त्यसको लागि चाहिँ हामीले नीति पनि डाटाको र इभिडेन्स बेसमा तर्जुमा गर्नु पर्यो।
त्यसमा
हामीले एकैचोटि कहिले भन्छौँ 20,000 मेगावाट, कहिले 48,000 मेगावाट, तपाईँले इनर्जी मात्र हो कि इन्टरनेट हो कि।
सबै क्षेत्रमा त
त्यसैले तपाईँले अहिले जस्तै मलाई कहिले काहीँ के लाग्छ भने जस्तै हेल्थ र एजुकेसन हाम्रो चाहिँ यो मुलुकको प्रायोरिटी हुनुपर्छ। किन स्वास्थ्य नागरिक मात्र हो भने ऊ प्रोडक्टिभ र क्रिएटिभ काम गर्न सक्छ। क्वालिटी एजुकेसन भएको मान्छे हो भने उसको मोर प्रोडक्टिभ, मोर इफिसियन्ट र एउटा चाहिँ नलेज।
भनेपछि हामीसँग चाहिँ यसलाई समराइज गर्दाखेरि हामीसँग चाहिँ तपाईँको चाहिँ प्रायोरिटी एरिया छुट्नु पर्यो,
हजुर हो, प्रायोरिटी सिकाउनु पर्यो,
हाम्रो इन्स्टिट्युसन बनाउनु पर्यो, क्वालिटीको रिसर्च गराउनु पर्यो र चाहिँ त्यसको आधारमा नलेज बेस्ड पोलिसी मेकिङ प्रोसेसलाई संस्थागत गर्नु पर्यो।
हो, अहिले के भने हामीले चाहिँ नलेज सँगसँगै डाटा, इभिडेन्स बेस चाहिँ हामीले चाहिँ अलिकता अगाडि बढेनौँ भने हामी चाहिँ फेरि चाहिँ हुन्छ नि will be in the another trap, cycle
another cycle, that will lead nowhere,
that will lead to frustration. त्यसैले हामी चाहिँ युवा पुस्ताहरूलाई धेरै
ठ्याक्कै सरी कुराहरू भयो, चाहिँ युवा पुस्ताको कुरा आयो, फ्रस्ट्रेसनको कुरा आयो, पोलिटिकल पार्टीको कुरा आयो होइन। अब अहिले चुनावको माहौल छ सर।
हजुर
है, अब हामी चाहिँ देखिहाल्नुभयो तपाईँको चाहिँ जेन्जी समूहले यस्तो अभूतपूर्व तपाईँको चाहिँ विद्रोह गर्यो होइन। त्यसको चाहिँ कारण चाहिँ के छ भन्दा उनीहरूले कुनै होपै देखेन क्या। उनीहरू कस्तो छ भन्दाखेरि यो देश तपाईँको चाहिँ म कुनै गरी खान्छु र गर्न सक्छु भन्ने खालको आश पनि छैन। देश छोड्ने, कतिमा देश छोड्ने ऊ छ, बाध्यता पनि छ होइन। अहिले चुनाव हुँदैछ, हाम्रा पोलिटिकल पार्टीहरू कोही चाहिँ त्यस्तै छन्, केही चाहिँ कुनै पोलिटिकल पार्टी केही रिफर्म भइरहेका छन् होइन, र नयाँ पोलिटिकल पार्टीहरू आएका छन्। हेर्नुहोस्, अब हामी रिसर्च इन्स्टिट्युसनको कुरा गऱ्यौँ, पोलिटिकल पार्टी पनि एउटा इन्स्टिट्युसन हो, ठुलो इन्स्टिट्युसन हो डेमोक्रेसीमा होइन। भने अब तपाईँको चाहिँ जनताहरूमा चाहिँ एउटा चाहिँ जेन्जी समूहदेखि जनतामा एउटा फ्रस्ट्रेसन के छ भन्दा यी पुराना पार्टीहरूले चाहिँ केही गर्न सक्दैनन् होइन, यिनीहरू चाहिँ कामै लागेका छैनन् होइन, र नयाँलाई चाहिँ चान्स दिने भन्ने छ होइन। अब हामीले सरलाई के लाग्छ एज अ चाहिँ एक्सपिरियन्स सिजन्स तपाईँको चाहिँ पोलिटिसियन होइन र एनालिस्ट, सरलाई के लाग्छ, should we believe तपाईँको चाहिँ एक्सपिरियन्स पोलिटिकल पार्टीलाई बिलिभ गर्ने र त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो इन्स्टिट्युसनलाई चाहिँ रिफर्म गर्दै अगाडि बढाउने हो कि अथवा हामीले चाहिँ can we trust new तपाईँको पोलिटिकल पार्टी?
अब यसमा चाहिँ मलाई लाग्छ, यो हामीले पहिले त के भने पुराना पोलिटिकल पार्टीहरूलाई भनौँ न हामी आइडेन्टिफाई, त्यसमा के चाहिँ हिजो मात्रै तपाईँले सुन्नुभयो होला कि ओलीजी, प्रचण्डजी र देउपाजीको भेटघाट भयो। त्यसले नदेख्ने किसिमको चाहिँ नकारात्मक भावना चाहिँ जनतामा, किनभने उहाँहरूले चाहिँ पहिले चाहिँ हामी सबै बेग्लै स्वतन्त्र लड्छौँ, कमिटमेन्ट तर कहीँ न कहीँ फेरि अब चाहिँ एकअर्का गरिरहेछन्, केही गरे पनि जसरी अब त्यो भनौँ न जनार्दनजीसँग प्रजातन्त्र लोकतान्त्रिक पार्टीसँग ओलीजीको भयो, अब जसरी माओवादीको चाहिँ जनमोर्चासँग गरेको छ हो कि, त्यसैले केही यो जुन एडजस्टमेन्टका छन् छँदैछन्।
हो। बिहाइन्ड the scene केही गरिरहेछन्, खिचडी पाकिरहेछन्।
तर सबभन्दा पहिले के हो भनेदेखि अहिलेको जुन किसिमको यो विज्ञान प्रविधि र सूचना प्रविधिले समाजमा ल्याएको जुन परिवर्तन छ, समाजमा ल्याएको जुन चेतना छ र जेनजी विद्रोह जुन भएको जुन सन्देश छ, त्योबाट चाहिँ पुरानो पार्टीहरू चाहिँ आफूलाई चाहिँ पहिले चाहिँ आफै परिवर्तन गर्ने चाहिँ गर्नुपर्छ। प्रचण्डजी र ओलीजीको जुन भनौँ न मैले स्पष्ट भन्नु पर्यो भने केही चाहिँ उहाँले रिफर्म जस्तो गर्न खोज्नुहुन्छ, रूपान्तर र परिवर्तन, परिवर्तन होइन, अब त रूपान्तरको आवश्यक छ।
तर परिवर्तन, परिवर्तन भएको छैन।
We need the transformation.
रूपान्तर आवश्यक। अब सुन्नुहोस् है, त्यो पोलिटिकल पार्टीको चाहिँ रूपान्तर हुनुपर्छ, भएको छैन हो।
हो।
तर यसको कन्सिक्वेन्सेस बालेन जस्तो होइन, बालेन जस्तो एउटा फिगर छ जसलाई चाहिँ जनतामा चाहिँ के छ भने अब उसले गर्छ भन्ने छ क्या होइन। तर त्यो पोलिटिकल पार्टी न इन्स्टिट्युसनल भएको छ न उनीहरू एक्सपिरियन्स छन् भने as a citizen, as a चाहिँ तपाईँको रिसर्चर होइन, as a common people, where should we trust and what should we do as a right now?
अब यो We should trust the people. Lastly हेर्नुहोस् के देखिएको छ भने विश्वभरिको केही देशहरूमा 35 वर्षको 40 वर्षको प्राइम मिनिस्टर आउँदाखेरि पुरानाहरूले या जसो भनौँ म सोभियत युनियन परेको लामो समयसम्म सोभियत सङ्घमा 70-75 वर्ष राज्य गरेको कम्युनिस्ट पार्टीहरूको पनि सत्ता ढलेको छ। यो अवस्थामा के छ भने नयाँ लिडरसिप आउँदैमा बिग्रेको पनि छ। जसरी अहिले चाहिँ बालेन चाहिँ जेलेन्स्कीको बन्ला कि भन्ने पनि डर छ है, डर छ।
त बेनिफिट अफ डाउट पनि दिने कि नदिने क्या?
हो कि अब त्यो पनि छैन भने भन्न सक्छ, तर एट the same time के छ भनेदेखि या गगन कुमार थापाको कुरो होला भनौँ न, ओलीजीसँगको र प्रचण्डजीहरूको त टेस्टेड छ, उहाँहरूले धेरै चाहिँ
We don't have any hope, for example.
रूपान्तरण र केही आश छैन भनेर भन्छु मैले, किनभने उहाँहरूबाट धेरै आश गर्ने, किनभने उहाँहरूले खालि यो के भन्छ नि मधेसमा एउटा कहावत छ क्या, सारी चुवा खाकर बिल्ली हज गर्ने चली भन्छ है। तपाईँले सबै कुरो ढाकछोप गर्नलाई अब म यो गर्दैन, त्यसै nobody is going to believe. अहिले जुन गगन थापाजीले किर्तिपुरको डाँडामा चाहिँ ल्यापटप लिएर 3 लाख रुपियाँ स्थानीय निर्वाचनमा भन्नुभएको त्यो सिम्बोलिक के हो भनेदेखि अब चाहिँ हामीले इकोनोमी जुन छ नि नलेज बेसतिर जानेछु भन्ने एउटा चाहिँ सन्देश हो, तर त्यसको लागि जगदेखि वर्क गर्नुपर्ने या तपाईँले मैले बालेन शाहको कुरो गरौँ, उहाँले चाहिँ काठमाडौँ जस्तो सहरमा जस्तो कि सधैँ फोहोरको या सडकको या अरू अरू धेरै समस्या चाहिँ तपाईँले उहाँले चाहिँ काठमाडौँको चाहिँ खोलाको नालाको, अब त्यो मैले डिटेल उहाँको होइन कि मान्छेले के भने बालेन शाह आएपछि उसले बाहिर जे जस्तो देखे पनि उसले अब पछि के भन्यो भने म काम गर्ने हो, भाषण गर्न जानुहुन्न भन्ने किसिमको जनकपुरमा अस्ति गएर जानुभयो।
त्यो सिम्बोलिक होला। भनेपछि मेरो फेरि क्वेसन छ
तर के हो भने पिपुल्सको कहिलेकाहीँ के हुन्छ, जब
should people believe होइन, जनताले के विश्वास गर्नु पर्यो कि अब चाहिँ हाम्रो पोलिटिकल पार्टीहरू छन् उनीहरूको इन्स्टिट्युसन रिफर्म हुन्छ नै बिलिभ गर्ने कि नयाँ इन्स्टिट्युसन क्रिएट हुन्छ र तिनले चाहिँ हाम्रो चाहिँ ट्रान्सफर्मेसन रूपान्तरण गर्छ नै बिलिभ गर्ने कि अब एज अ तपाईँको चाहिँ यसमा तपाईँ के भन्नुहुन्छ?
मैले यसमा के भन्न चाहन्छु भने पुराना कम्युनिस्ट पार्टीहरूको रूपान्तरण चाहिँ अब करिब करिब असम्भव छ। भनेको एमाले र नेपाली कम्युनिस्ट पार्टीको रूपान्तरण त्यो you should not hope that तिनीहरू चाहिँ ट्रान्सफर अब जहाँसम्म कङ्ग्रेसको जुन रूपान्तरण भएको छ त्यसभित्रको जुन आन्तरिक कलहलाई सम्बोधन गर्ने उहाँहरूको जिम्मेवारी छ।
सो तपाईँको चाहिँ
त्यसै गरी नयाँ जुन इमर्जिङ पार्टिजहरू जुन आइरहेछ, उहाँहरूले पनि चाहिँ अब चाहिँ यो सबै अनुभवबाट लिएर म चाहिँ एकदम यो ब्यालेन्स रूपमा चाहिँ अब यसको चाहिँ अगाडि बढ्छु भन्नुभयो भने मुलुकले त्यहाँ ठिक बाटोमा जान्छ।
ब्यालेन्स ढङ्गले।
त्यसैले अब जनताले कसो छ भने हाम्रो यो इलेक्सनमा के हुन्छ नि, यो what is a word, election wave भन्छ कि, कहिलेकाहीँ यो कता जान्छ नि बुझ्न तपाईँले गाह्रो हुन्छ। अब म त्यति चाहिँ म समाजशास्त्री नभए पनि अहिले के देखिन्छ भने अब इलेक्सन वेभ चाहिँ अब नदेख्ने किसिमले बालेनजीकोतिर चाहिँ गइरहेछ।
भनेपछि गइरहेछ।
अब त्यो तर यो अन्तिम टाइमसम्म कहाँ जान्छ, किनभने नेपालको इलेक्सन चाहिँ अब एउटा कुरो मैले भन्नै पर्छ कि हामी कहाँ चाहिँ मार्क्सिस्टले internal force main decision making हो, तर हामी कहाँ इन्टरनल र एक्सटर्नल दुईटीको प्रभाव हुन्छ कि तपाईँको त्यो चिजलाई, किनभने यहाँ सरकार बनाउने खसाउने सबैमा हाम्रो यो चलखेल या दबाब प्रभाव हुन्छ, सुनिन्छ या देखिन्छ भनौँ न।
सुनिन्छ, भनेपछि सरको विचारमा हामी जस्तो चाहिँ सचेत नागरिक भनौँ न, एक खालको बुद्धि विलास गर्ने भनौँ न एक खालको, होइन, ले तपाईँको चाहिँ हाम्रा पोलिटिकल पार्टीहरू चाहिँ रिफर्म हुनुपर्छ, त्यहाँ चेन्ज हुनुपर्छ भन्ने कुरा एडभोकेट गर्नु पर्यो।
गर्नै
पर्यो। र political party as a driver of the country, होइन, यिनीहरू पनि रिफर्म हुनु पर्यो।
जस्तै मैले अहिले एक दुईवटा कुरो स्पष्ट भन्छु के भने कमसेकम प्रचण्डजी, माधवजी, ओलीजीहरू जुन छ नि, एउटा पुस्ता जुन छ नि, हामीहरू चुनावमा जिते पनि संसदीय दलको नेता चाहिँ युवा पुस्ताबाट दिनुपर्छ।
मेरो कुरा सर हेर्नुहोस् है, मेरो कुरा अलिकति फरक छ यसमा। हजुरले के भन्नु भन्दाखेरि चाहिँ ओलीजी, प्रचण्डजी चाहिँ अथवा देउवाजी त आउट नै हुनुभयो अहिले रिङबाट, होइन? अनि उहाँहरू चाहिँ तपाईँको चाहिँ फेरि पोलिटिकल स्पेक्ट्रममा नआउनुहोस्, बाहिर बस्नुहोस्, हामीले त्यो खोजिरहेको छौँ, होइन?
हामी अभिभावकको रूपमा काम
तर गर्नुहोस्, ठिक छ। तर भोलि तपाईँको चाहिँ नयाँ पोलिटिकल पार्टीमा पनि तपाईँको जुन चाहिँ लिडरसिप पुग्छन्, तिनीहरू पनि तपाईँको चाहिँ पोलिटिकल हेजेमोनी लिडरसिप त उनीहरूले राखिराख्छन्, होइन? भनेपछि हाम्रो पोलिटिकल पार्टीको तपाईँको चाहिँ इन्स्टिट्युसनलाइजलाई, उनीहरूको गभर्नेन्सलाई चाहिँ रेगुलेट गर्नलाई हामीले छुट्टै कानुन बनाएर अलिकति चाहिँ संस्थागत बनाउनलाई चाहिँ त्यो ढङ्गले अगाडि बढ्नुपर्ने हो कि? नत्र भने किन व्यक्ति केन्द्रित भयो नि त।
हामी समाज हामी समाजको लोकतान्त्रिकरणको ठुलो ट्रान्जिसनको अवस्था फेजबाट गुजिरहेछौँ। त्यसको लागि चाहिँ पहिले त पोलिटिकल पार्टीको लोकतान्त्रिकरण गर्ने चाहिँ जरुरी छ। त्यसैले पोलिटिकल पार्टी जो भोलि आउँछन् त्यो एउटा आफ्नो लोकतान्त्रिक गतिविधि कसरी अगाडि बढाउने। दोस्रो के रहेछ भनेदेखि मैले जुन भने नि, हामी अहिले जुन संविधानमा छौँ, यो संविधानमा धेरै कुरोलाई चाहिँ यसले संशोधनको माग गरेछ। We need a lot of reforms in our constitution. त्यो के के संशोधन गर्ने बारेमा पनि हामीले चाहिँ एउटा चाहिँ गृह कार्य गर्ने गरेर चाहिँ राजनीति सरकारमा जानेले भोलि राजनीतिक पार्टीले, संसदले, सबैले हाम्रो समाजमा जुन अघिदेखि हामी कुरो गरिरहेछौँ, इभिडेन्स डाटा बेस रिसर्च गरेर चाहिँ हाम्रो कन्स्टिट्युसनमा के के रिफर्म चाहिन्छ। सात बुँदे त गर्नुभयो ओली र प्रचण्डजीले त त्यो दिशामा अग्रसरता लिनु भएन। त्यसैले अबको चाहिँ मलाई के लाग्छ भने यो निर्वाचनपछि अब जोसुकै सरकारमा आए पनि त्यसमा मेरो केही स्पष्ट धारणा के छ भने जो पहिलो पार्टी हुन्छ त्यसलाई चाहिँ सरकारको नेतृत्व गर्न दिनुपर्छ।
अब
र पहिलो र दोस्रो पार्टी मिलेर जुन सरकार बनाउनु छ त्यो त गलत अभ्यास हो, त्यो चाहिँ कहीँ नभएको हुनु पर्यो।
डेमोक्रेटिक प्र्याक्टिस हुनु पर्यो। सर, म एउटा कुरा सोध्न सक्छु? हजुर चाहिँ 80 वर्ष पुग्न कति बाँकी होला अथवा?
मेरो त 4 वर्ष बाँकी छ।
यत्रो लामो अनुभव छ नि सरको राजनीति, मेरो उमेर बराबर त राजनीति गर्नु पर्यो, होइन? तपाईँ मानौँ, तपाईँ अहिले 20 वर्षको इमेजिन गर्नुहोस्, होइन? तपाईँ देश बस्ने निर्णय गर्नुहुन्थ्यो कि त्यो देश छोडेर बाहिर जाने निर्णय गर्नुहुन्थ्यो होला आजको दिनमा?
होइन, म त देशैमा बसिरहेको छु नि, देशैमा बसिरहेको।
यदि तपाईँ 20 वर्षको चाहिँ हुनुहुन्थ्यो भने आज
ए, 20 वर्षको भएको भए आजको दिनमा त्यो बेलाको त म भन्न सक्दिनँ।
आजको दिनमा?
त्यो बेला म 20 वर्षको बेलामा सायद म उच्च शिक्षालाई बाहिर जाने चाहिँ निर्णय गर्थ्यौँ
निर्णय गरिन्थ्यो होला। तपाईँको चाहिँ तपाईँ राजनीतिक उसमा चाहिँ देशको लागि एउटा अनेस्ट तपाईँको चाहिँ, किनभने चाहिँ हाम्रो समाज भनेको एउटा चाहिँ राजनीतिक पार्टी भनेको समाजको ऐना हो, होइन? हामी जनता जस्ता छौँ, पार्टी पनि त्यस्तै हो, होइन? भनेपछि के इम्पोर्टेन्ट हो हजुरको लागि, एउटा इमान्दार राजनीतिज्ञ इम्पोर्टेन्ट हो कि इमान्दार जनता इम्पोर्टेन्ट हो?
अब दुइटै जरुरी छ। राजनीति पहिले त राजनीतिक इमान्दार हुनै पर्यो, किनभने मैले इमान्दार र नैतिकवान भन्छु म। अहिले के भन्छ, पोलिटिक्स विदाउट मोरालिटी जुन छ नि, त्यो चाहिँ समाजको लागि हानिकारक हो। त्यो इमान्दार भएर पनि नैतिक मान पनि बन्नुपर्छ भने मैले त्यो जनताहरूले के भने कमसेकम आजको जनताहरू जुन छ नि, हिजो जुन पैसा मासु भातमा भोट दिने जुन थियो, त्योबाट चाहिँ मुक्त हुनु पनि हुनुपर्छ। उहाँले
इभन हामी जस्तो बौद्धिक वर्गहरू पनि समाजलाई एउटा चाहिँ सूचना दिनु पर्यो, सही सूचना दिनु पर्यो, एउटा विचार प्रवाह चाहिँ गर्नु पर्यो।
त्यसपछि म नेपालको बौद्धिक वर्गको कुरो गर्नुभयो। हामी नेपालमा यो इन्टेलेक्चुअल कास्ट छ नि, यो जुन बुद्धिजीवी वर्ग छ नि, यो धेरै अवसरवादी हुन्छ भन्छ। यो मार्क्सिस्ट फिलोसफीमा हो कि यो अवसरवादी हुन्छ।
नेपाल कन्टेक्स्ट कि ग्लोबल?
होइन, ग्लोबली।
ओके।
अनि उनीहरू जहिले पनि अवसर खोज्छ हो कि। तर के छ भने त्यो बौद्धिक वर्गले छ नि, अवसर खोज्दा खोज्दै पनि उसले चाहिँ लिएको जिम्मेवारी चाहिँ फेरि इमान्दारीपूर्वक गर्नुपर्छ।
त्यो नेपालमा सर भएको देख्नु भएको छ?
त्यो नभएरै चाहिँ हाम्रो के छ भने नेपालको बौद्धिक समुदायले जुन हुन्छ नि साहसका साथ गलत चिजलाई चाहिँ या डाटाले नभएको चिजलाई साहसका साथ बोल्नुपर्छ, भोकल हुनुपर्छ। या त्यो कुरोलाई चाहिँ को लागि सानातिना आन्दोलन, मैले आन्दोलन भनेको यो जुलुस मात्र होइन, होइन, त्यो विचारको जुन छ नि, त्यसैले नेपालमा अहिले हामीले
जुलुस मात्र होइन। ओपिनियन डेभलपमेन्ट
विचारको खडेरी पनि विकसित भइरहेछ। हामी यो राजतन्त्रमा के हुन्छ भने एउटा राजा दरबार पहिलेको हेर्नु भने एउटा हाम्रो विद्वान भन्ने हुन्छ, महर्षि, ऋषि, अर्को हुन्छ भाट, स्तुतिगान गर्ने। हामी चाहिँ हाम्रो आजको बुद्धिजीवीले चाहिँ तपाईँ ऋषि महर्षि भन्नुहोस् र राज्यले चाहिँ रिसर्चरहरूलाई चाहिँ सफिसियन्ट चाहिँ सपोर्ट गरोस् भन्ने भन्न चाहन्छु।
अब सरलाई उदाहरणको लागि एक वर्षको चाहिँ फुल पावर दियो भने, executive power, similar like prime minister है, नेपाललाई चाहिँ ट्रान्सफर्मेसन गर्नको लागि तपाईँले गर्ने 1, 2, 3 कदम के के होला?
पहिलो कदम त मेरो के हुन्छ भने म नेपालमा कृषि क्रान्तिको चाहिँ जग भन्छु। मेरो एउटा नारा छ त्यसमा, जय जवान, जय किसान, जय विज्ञान। तपाईँले तीन सोध्नुभयो। पहिले मैले जय जवान भनेको हाम्रो जुन युवा पुस्ताहरू छ, जेनजी नभनौँ, मैले नवयुवा प्रतिभाशाली युवाहरूलाई चाहिँ मैले अगाडि बढाउनु छु, नम्बर 1। दोस्रो चाहिँ कृषि क्रान्ति, जय किसान गर्नेछु। तेस्रो चाहिँ यो सबै गर्नको लागि चाहिँ सबै क्षेत्रमा चाहिँ विज्ञान, प्रविधि र इनोभेसनको चाहिँ उच्चतम प्रयोगलाई अगाडि बढाउनेछु।
धन्यवाद सर। के छुटेको थियो सरलाई भन्न मन लाग्यो?
होइन, केही छैन। धन्यवाद।
धन्यवाद चाहिँ सर। यत्रो लामो चाहिँ राजनीतिक अनुभव, यो उमेरमा यो जोसका साथ उहाँले नेपालमा विज्ञान र प्रविधि र रिसर्च कल्चरल इन्स्टिट्युसनलाई बढाउनको लागि जुन खालको चाहिँ विचार दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी नेपालमा चाहिँ रिसर्च र तथ्यको आधारमा विचार बनाउने, त्यसको आधारमा चाहिँ नीति बनाउने र कार्यान्वयन गर्ने ठाउँमा हामी सबै लाग्नुपर्छ। आज नगरे कहिले गर्ने? हिम्मत संवादमा धन्यवाद।